हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टपिक्स लिएर आएछु, त्यो हो नेल है। अब यस्तो कडा नेल हैन, अनिखेर पातो कसरी हुन्छ, अनिखेर अब हजुरको नङ त आउँछ तर पातलो टुटिरहन्छ हैन, त्यस्तो। अनिखेर ग्रो छिटो चाहिँ ठुलो कसरी हुन्छ लामो हैन, त्यसको लागि चाहिँ मैले होम रेमेडिज लिएर आएको छु है। अब यो उसको यो नेलको पनि कुरा गर्नुपर्दा चाहिँ के हुन्छ भने मेरो चाहिँ हरेक ट्रिटमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि इन्टरनल एन्ड एक्सटर्नल चाहिँ बोथ एकै टाइममा गर्नुपर्छ जस्तो लाग्छ मलाई ट्रिटमेन्ट हैन। मतलब बाहिरबाट लगाएर मात्र के पनि हुन्छ जस्तो मलाई लाग्दैन। बाहिरबाट लगाउने प्लस भित्र हजुरको न्युट्रिसनहरू पनि फुल भएपछि अनि त्यसले बल्ल, किन अब नेललाई चाहिने हजुरको भिटामिन डी र क्याल्सियम र सी चाहिन्छ हैन, धेरै चाहिँ, फेरि त्यसमा ई पनि चाहिन्छ। त्यही हुनाले त्यो चिज कहाँबाट आउँछ, लाएर मात्रै त हुँदैन। लाएर मात्रै हुने चिज भनेको एउटै हो, त्यो केमिकल बेस हो के। अब तर हाम्रो यो होम रेमेडिज नेचुरल वेबाट हुनलाई चाहिँ internal and external both way चाहिँ अपनाउनु पर्ने हुन्छ हामीले हैन। त्यसको लागि आज मैले चाहिँ के गर्छु त्यो चाहिँ हजुरहरूलाई लिएर आएको छु। यो 100% काम गर्छ। हजुरको रिजल्ट चाहिँ 2 दिनदेखि नै थाहा हुन्छ हजुरहरूलाई है। अब यो के गर्ने भन्दाखेरि चाहिँ हजुरहरूले 100 ग्राम ज्वानो है, अनिखेर 100 ग्राम चाहिँ हाम्रो तिल, खैरो तिल, अनिखेर 200 ग्राम चाहिँ खैरो भटमास, हाम्रो नेपाली प्योर भटमास हुन्छ नि, भटमासलाई छुट्टै भुट्नुहोस् हैन, तिललाई छुट्टै भुट्नुहोस्। अनिखेर उसलाई पनि त्यो तिललाई चाहिँ पटपट हुने गरेर नभुट्नु होला हैन। भटमासलाई चाहिँ हामी मकै भटमास जस्तो खान्छौँ त्यस्तै तरिकाले भुट्नुहोस्, रोस्ट गर्नुहोस् हैन। अनि तिललाई चाहिँ पटपट नभुट्ने, 2-3 मिनट एकचोटि पिट्ट हुन सुरु हुन्छ नि बन्द गरिदिइहाल्ने। ज्वानोलाई पनि लाइक सेम है, त्यसरी गर्ने। अनि त्यो गरेर यो चिसो भएपछि तिनटैलाई पाउडर बनाउनुहोस् मिक्सचरमा पिनेर हैन, अनि यसलाई चाहिँ मिक्स गरेर हाल्नुहोस्। अब योभन्दा बढी यो त हजुरले 1 महिनासम्मलाई बनाएर राख्नु पनि मिल्छ है, तर मैले चाहिँ अहिले यो 15 दिन लाग्यो त हजुरहरूलाई हुने पनि भनिदिएको, त्यही रेसियोमा बनाउनु होला। अनि त्यसलाई चाहिँ हजुरहरूले के गर्ने भने बिहान उठ्ने बित्तिकै एक ग्लास मनतातो पानीमा चिया चम्चाको 1 चम्चा खाने, अनि बेलुका सुत्नु आधा घन्टा अगाडि एक ग्लास मनतातो पानीमा चिया चम्चाको 1 चम्चा खाने है। यो भयो खाने। यसले हजुरहरूलाई सबै थोक दिन्छ है। अनिखेर त्यो vitamin C, E, D, calcium सबै थोक दिन्छ। अब लगाउनेमा चाहिँ हजुरहरूले के गर्नु भन्दाखेरि हाम्रो कोकोनट ओइल, यदि क्यास्ट्रो ओइल छ भने क्यास्ट्रो ओइलमा चाहिँ हजुरले भिटामिन सी को ट्याब्लेट किन्न मार्केटमा एकचोटि सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु, लाइक सेयर कमेन्ट गरिदिनुहोस् न है। अनि त्यसपछि त्यो भिटामिन सी चाहिँ हजुरको जताततै पाउँछ है हैन। अनिखेर एउटा क्युब चाहिँ हजुरले चिया चम्चाको 1 चम्चा चाहिँ क्यास्ट्रो ओइल छ भने क्यास्ट्रो ओइलमा मिसाउनु होला हैन। अनिखेर क्यास्ट्रो ओइल छैन भने चाहिँ हजुरहरूले कोकोनट ओइलमा 1 चम्चामा एक चम्चालाई एउटा भए पुग्छ हालेर बेसरी फेटेर एउटा कन्टेनर बट्टामा के सानो बट्टामा हालेर राख्नुहोस्। अनि बिहान बेलुका चाहिँ यसो यसो गर्नुहोस् हैन। म चाहिँ किचनमा काम सिधेर अब रुममा म टिभी हेर्न बसिन्छ नि, अनि यसो लिएर जहिले पनि गर्छु कि त्यो अब औषधिको रूपलाई युज छैन कि मलाई डेली युजेज हो भनेर हामी क्रिम लास्ट लाउने, त्यसले यो स्किनहरू पनि एकदम सफ्ट बनाइदिन्छ। अनिखेर यो नेललाई पनि एकदम हार्ड र ग्लोइङ ल्याउनलाई गर्छ र यहाँ फङ्गसहरू हजुरको छ भने त्यो पनि जान्छ कि। तर त्यो गर्नु चाहिँ हजुरले जहिले पनि बेसरी हात सफा गरेपछि गर्नुहोला। नेललाई अब भन्नै पर्दैन, बिहानै बेलुका चाहिँ एकदम धुनुहोला। र हप्तामा एकचोटि हजुरले कागती आधा एउटा बाउलमा अनि अथवा एउटा बाटामा कि अनिखेर कागती आधा, अनिखेर बेकिङ सोडा चिया चम्चाको 1 चम्चा र हामीले नुहाउने स्याम्पो हुन्छ नि त्यो स्याम्पो चाहिँ 1 चम्चा हालेर एउटा बाटामा पानी हालेर त्यसलाई घोल बनाउनुहोस् हैन। अनिखेर सिधे नुन छ भने 1 चम्चा सिधे नुन है। सिधे नुन भनेको चाहिँ के हो भने हाम्रो पिङ्क सल्ट के, पिङ्क सल्ट अनि हामी मतलब चोखो खाँदाखेरि खान नहुने नुन के, मान्छेहरू यताउति हुँदाखेरि हामी खान्छौँ नि, हो त्यो नुन हो हैन। 1 चम्चा त्यो नुन हालेर हजुरले नङलाई चाहिँ यस्तो ब्रसले गर्नु होला हप्तामा एकचोटि। र त्यही कुरा खुट्टामा पनि, खुट्टा डुबाइदिनु होला हैन। अनि खुट्टाको नख पनि, खुट्टालाई पनि सेम मेथड हो। हात र खुट्टाको हजुरलाई नेल लामो चाहिएको छ र नभाँचिने चाहिएको छ, ग्लोइङ चाहिएको छ भने मसाज गर्नै पर्छ। नभाँचिने ऊ स्ट्रङ चाहिएको छ भने त्यो खाएकोले आउँछ। यो चाहिँ हजुरहरूले अपनाउनु होला हैन। एउटा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबको बेल आइकन थिचिदिनु होला। बेल आइकन थिच्यो भने म यस्तो नयाँ नयाँ टिप्सहरू लिएर आइरहन्छु, हजुर सामु आउँछ। हजुरहरूलाई जिउन राम्रो लाग्छ र मलाई मनपर्ने आएछ मेरो टपिक्स भनेर हेर्न पनि सजिलो हुन्छ है। हस्, हजुरलाई यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला र सब्सक्राइब।